पात टिप्नु गाभो।
कान्छा दाइ खानुस्, खानु किन नखाएको नानी?
झोल मात्रै खानुभएको?
दादा त माम नखाने।
साँच्चै अघि त्यो भाइलाई रहेछ भन्नुपर्छ।
कहाँको खाल्टो?
त्यो गाडी।
लु देमा अब राम्ररी ल।
घर चाहिँ हामीले टुँडिखेल जस्तै
होइन, त्यस्तो होइन। हस् होइन, ल नानी।
दाइले चेप्नुहुन्छ।
ल, मेरो
नाति नातिनीहरू सबैलाई सम्झिँदै हामीले यो प्रत्येक
नमस्ते। यता छ। लु नमस्ते गरेर आउनु। लु नमस्ते गरेर आऊ यता नानी। ए छ अरे यो। हेलो हाई नमस्ते, welcome back to this YouTube channel. नयाँ भिडियोको साथमा म आइसकेको छु होइन। अहिले चाहिँ यहाँ बिहान मैले भिडियो स्टार्टिङ गर्दै गरेको। अहिले चाहिँ नि हाम्रो दाईहरू फर्किने तयारीमा हुनुहुन्छ क्या, त्यही भएकोले गर्दाखेरि खानासाना रेडी गरिसक्यौँ हामीले चाहिँ। अन्त खानासाना रेडी गरेको त्यो जहिले त्यो एकै प्रकारको भिडियो चाहिँ तपाईँहरूलाई आज चाहिँ हामीले नदेखाएको होइन। अनि यहाँबाट फर्किँदै हुनुहुन्छ। अनि फर्किसकेपछि स्कुलमा थोरै एउटा प्रोग्राम छ स्पेसल, आज चाहिँ म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु होइन। उहाँहरूले अब सहयोग गर्नुभएको थियो स्कुललाई, योभन्दा अघि पनि भनेको थिएँ मैले। अनि त्यो बापत स्कुलले पनि केही यसो अब फुलले स्वागत गर्ने भन्ने कार्यक्रम छ, सानो छोटो मिठो एकदमै। अनि उहाँहरू खानासाना खाएर फर्किनुहुन्छ। सो अहिले चाहिँ त्यहाँनिर अलिकति एङ्गेज हुनुहुँदै हुनुहुन्छ होइन। सो त्यही छ आजको स्पेसल। अनि के छ तपाईँहरू दर्शकबिन्दुहरू, यहाँहरूको पनि हामीलाई कमेन्ट एकदमै थोरै गर्न थाल्नु भएको छ होइन अडियन्सेसहरूले, किन होला होइन। यहाँहरूकोतिरको वेदर अनि यहाँहरूकोतिरको इन्भाइरोमेन्ट पनि हामीलाई कमेन्ट गरिदिनु हुन अनुरोध छ। कुन कुन ठाउँबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेखिदिनु हुन अनुरोध छ भन्दै होइन। भिडियो हेर्दै गर्नु होला, हामीलाई जसले माया गर्नु भएको छ स्पेसल thanks भन्न चाहन्छु। ल गर्ने ल, यहाँ हाम्रो नुलाम्बुङ छ है। के खाएको नुलाम्बुङ? ए उसलाई चाहिँ दिएन, अभिसानलाई चाहिँ खाइसक्यो। ल अब घर गएर अभिसान स्कुल जाने तयारी पो गर्ने त, ऊ देमाहरू आउँदै हुनुहुन्छ है।
मासु खाने?
ल त हाम्रो दाजु भाउजू सबैजना जानलाई रेडी, यसो खाजासाजा।
नानी, अभिसानलाई मासु कुखुराको मासु खाने रे यो।
भात नखाइ त भरे भोक लागिहाल्छ नि।
अनि मासु खाएर घर गएर स्कुल जानु ल।
हाम्रो आमाले यहीँ भाले ल्याइदिनु भएको छ हाम्रो दाजुलाई तल पठाइदिनलाई अरे भाउजूलाई। टोङमा छे बनिनको लौ लौ म ल। ऊ सानो ऊ भयो त नि। के अरे त्यो
चारो मकै अहिले पनि चारो दिएन बल्ल बल्ल ढुक्का र
मजाले पाएको छ है त्यो चाहिँ फेरि। छोड्नु है। अब खाना खानुपर्छ दाजु।
अब खाना खाउँ है। चक्कर जुत्ताको सुप बनाइसकेँ साथीहरू मैले स्पेसली।
ल अब चाहिँ यहाँ खाना तयारी छ दाजु, छ। ल दर्शकबिनहरू, अब यहाँ खाना खाना हामी रेडी गर्दै गरेको। हाम्रो दाइले चाहिँ के भन्नुभयो भने सधैँको पार्को होइन, यहाँ टेबलमा राख्ने अनि सबैले आफू आफू पस्किँदै खाने क्या, नयाँ खालको एउटा कन्टेन्ट पनि हुने। अनि पाहुनालाई सधैँ एक खालको त्यो हामीले चाहिँ गर्दै गरेको भन्दा अलिकति फरक गरौँ न भन्नुभयो र चाहिँ यहाँ टेबलमा खानासाना राख्ने तयारी उहाँ आफैहरूले उहाँहरूले नै गर्दै हुनुहुन्छ होइन। सो दाइहरूलाई अब स्पेसल thank भन्न चाहन्छौँ। ल हुन्छ। ए त्यो थियो भाउजू, हुन्छ हस्, त्यो पनि हुँदैन। ल।
ल है भाउजूहरू, तपाईँहरूलाई नै आफै अब दुःख गर्नुहोस् है भाइको घरमा। हाम्रो कान्छा दाइलाई एकदम स्पेसल लाग्यो अरे कि त्यो, अनि
त्यही भएर चाहिँ
त्यही राख्नुभएको उहाँहरूले नै आफै।
यति भयो, अब केही पर्दैन।
खोल्नुपर्छ त्यो त सक्यो। अर्को नयाँ खोल न त। के भयो त?
नानी नगर्नु।
आमालाई चाहिँ यसले पुग्छ है।
खाना अर्को।
थाल ठुलो छ, काँटाले खाने।
अहिले कहाँ आँटाले नानी?
ल ल ल लु त दाजु, आज चाहिँ आफै भान्से आफै सबै है।
ए मासु गालेको, मासु गालेको, खाऊ है त भात मासु लोकल भालेको, ए लोकल भालेको, खाऊ है त अब लोकल भालेको।
तर छैन रहेछ।
लु दाजु, फेरि फेरि सुरु सुरु।
ऊ हाम्रो भाउजू।
घमाइलो घाम छ घमाइलो, पाङखाङको ठाउँमा हो भयो रमाइलो, ए भयो रमाइलो, पाङखाङको ठाउँमा हो भयो रमाइलो।
दाजु
ए पात टिप्नु गाबो, पात टिप्नु गाबो, खाना खाएर हे घर जाने आबो, ए घर जाने आबो, खाना खाएर हे घर जाने आबो, हे लै लै
लु म त बसिन थालेँ है।
ल है दाजु, ल है, ल ल ल ल दाजुहरू, तपाईँहरू पनि यसो आउनुहोस् आउनुहोस्।
हुन्छ हुन्छ, म यो
होइन रहेछ। ल है दाजुहरू, आज चाहिँ आफै सबै यसो नलजाइदिनुहोस्, फेरि लजाउनु भयो नि त नि।
लु है लु, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यो जति झोल, यो त साराले हेर्दैछ, मुखमा पक्का जिब्रोमा पानी आउँदैछ। जसले पनि हेर्नु हुँदै होला। यो चाहिँ अब यो जस्तो चाहिँ पाइँदैन दुनियाँमा, मुखमा पानी आउँदैछ।
डल्ले खोर्सानी। दाजु अर्को पनि छ, यो चटनी बनाएको थियौँ हो त्यो।
यो हो, यो झन् साह्रो रहेछ। हेर्नु होला, देश विदेशदेखि सबैजना खर्सानी खानुको लागि आउनु होला है।
आम्मामा दाइले दिनुभयो त हौ कडा यार।
यो त
हाम्रो मिलन सरको अर्गनाइजेसन।
दाजु
घुस भयो के हो
हामी चाहिँ लजाउने दाइको लाज पुरै हराइसक्यो जस्तो।
नलजाउनुहोस् न।
जड
ल आउनुहोस् है, आउनुहोस्।
ल
बहिनी पानी माग्नु पऱ्यो म त।
दाजुले तपाईँ चाहिँ नलजाइ छन्, तपाईँ एकदम बेस्ट भन्नुभएको थियो कि यो, त्यही भएर स्पेसल तपाईँकै लागि भनेर है यो चाहिँ हामीले आज गरेको चाहिँ।
म त खत्रै बिग्रेछु है, मारिहाल्नु भने त मैले त्यसो तिन चाहिँ हाल्नै बाध्य भयो।
ल ल अझै खानुहोस् खानुहोस् दाजु।
Thank you भाइ है।
सानो पनि भयो त
ठिकै छ, भात खानु त ठुलै हो। अब चाहिँ छानी छानी
एकदम। हजुर भाउजू, हजुर लु ल। तर यो अलिक कमलो छ हिजोको भन्दा, हिजो चाहिँ साह्रो थियो एकदम।
आउनु त।
नानी खाने म्याम?
कति लगाइदिउँ?
तिमी त्यहाँ पोखाउँछ होला हौ, बरु जाऊ तिम्रो बोटकै लिएर आऊ है।
लु प्लेट ल्याउनुहोस् त हजुरको।
नखाने? पल्लो पल्लो भाउजू त पनि एक दुई पिस मात्रै, खासै मन पराउँदैन हाम्रो नानी। नखाने? खाएको भए हुन्थ्यो कि दालसँग खाने नानी?
बहिनी मलाई खाना।
अँ
तपाईँलाई दिने भए म खाएँ भने अहिले खान्छु।
त्यो लगाइदिनु नै आमा, उहाँ त।
ठिक छ, मलाई धेरै खाँदिनँ तरकारी।
ल भाउजू बस्नुहोस्, कान्छी भाउजू बसिसक्नु भयो। ए अँ ल छिटो खानुपर्छ अनि त्यसपछि सकेर। हस् हस्, अर्को पनि ल्याइखानु भाउजू भन्नु। ए पर आमाले पुग्छ, आमा यहाँ।
मेरो
हाम्रो कान्छा दाई सबभन्दा बेस्ट स्पेसल मान्नु नि।
हुने हो क्या भाइ भिडियो।
कान्छा दाइ खानुस् खानुस् ल दाजु, खानुस् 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 खानुस्। हजुर ए यहाँ त अल्छी मान्यो भने फ्याली पनि हाल्छ हाम्रो त। मासु किन नखाएको नानी?
झोल मात्रै खानुभएको?
दादा त माम नखाने हिँड्यो, के के खाएको थियो बिहान?
है लजाउनु भयो जस्तो छ दाजुहरू यहाँ खानुलाई।
खानुस् खानुस् दाजुहरू।
एउटा सुँगुर डल्लै खाएर फुपू भर्खर अनि
अहिलेसम्म मासु पोल्दै खाँदा खाँदा भएको जान्छ नि।
भात अलि खानु न।
यतातिर ध्यान दिनु अब टाइम।
डाइटिङ तोडिदिने खान्छ।
अब वाक लागिन्छ लागिन्छ भाइ।
यहाँ त तोड्ने ठाउँ नै हाम्रो त डाइटिङ त यहाँ त।
Oh my God, होइन?
डाइटिङ गर्नु भएर भएर दाइहरूभन्दा बुढो देखिसक्यो।
खासमा बुढै हो क्या, दाइहरू चाहिँ अलिक यङ हो।
अस्ति दुइटा माइला काकाले कहाँ छिन्ता के भन्नु।
खानुहोस् न, खानुहोस्, थोरै थोरै खानुहोस्।
मलाई पहिला कलेज
अन्तिममा चाहिँ मै अलि यङ हुन्छ कि क्या हो, म अलिक होचो छु, म त्यति बुढो हुँदिनँ होइन।
कति धेरै यहाँ
खाइयो, मासु खाइयो। म त आलु तिनवटा।
दाइको यङदेखि दुइटै कुरा अहिले छ अब।
भन्नु तपाईँहरू खाना नखानु भएको कोही पनि?
एउटा कपाल छ। ल पाहुनाहरू चाहिँ दर्शकबिनहरू बाहिर आफै आज चाहिँ व्यवस्था गर्ने भन्नुभयो उहाँहरूले।
तपाईँ पनि खानु है।
ल ल म त खाइहाल्छु नि।
दाजुहरू त बिस्तारै आउनुहुन्छ होला।
गाडीमै सँगै चिन्नु त हुन्न, कहाँ बिसाउने अहिले।
हो।
तल त्यो घुम्तीमा लगेर।
यिनीहरूलाई यहाँनिर हन मेरो उनै ल्याइदिएन, यिनीहरूलाई पैँचो दिएको। दाजु खाना थोरै खानुहोस् न।
ल ब्याकग्राउन्डमा खानपान हुँदैछ दर्शकबिनहरू। म पनि अब खाना खान बस्छु होइन, अनि खाना खाएर उहाँ दाइहरूसँग स्कुलमा जानुपर्ने छ एकछिन है। तल गाडी लगेर तलसम्म जान्छौँ क्यार होइन स्कुलसम्म। अनि उहाँहरूलाई त बिसाउने ठाउँ पनि रोडदेखि अलिकति भित्रपट्टि पर्छ कि, त्यही भएकोले गर्दा सँगै जान्छौँ मलाई है। म खाना खान लागेँ।
नि यहाँसम्म गाडी आउँथ्यो त। साँच्चै अघि त्यो भाइलाई रहेछ भन्नुपर्छ।
कहाँको खाटो?
त्यो गाडी आउने ठाउँ यहाँसम्मै आउँथ्यो होला त।
ट्र्याक्टर त अर्को गाडीहरूको लागि मात्रै हो नि त त्यस्तो त।
यो त पसिन्छ।
उनीहरू काम गरिरहनुपर्छ, उनीहरूको त ट्र्याक्टर त अनि खनेपछि त।
तपाईँहरू चाहिँ कहिले आउनुहुन्छ हौ नानी?
हामी अब पर्सि दाजु अनि भोलि जाउँ भनेको, तपाईँहरू गइहाल्नु हुने रहेछ। अनि हामी पर्सि फेरि एक दिन ग्याप रह्यो।
लु लु आउनु चाहिँ।
ल है दर्शकबिनहरू, अब खाना खाइसकेँ म चाहिँ। यहाँ अब जान तयारी गर्दै हुनुहुन्छ सबैजना होइन, प्याक गर्दै हुनुहुन्छ। म त्यहाँदेखि ल गाडीसम्म बोक्न त फेरि त्यस्तै पो सामान चाहियो है। ल यहाँ तयारी।
हो दिदी, एकछिन ल।
प्याकिङ सबै गर्दै हुनुहुन्छ।
यहाँ दिइपठाउँ न कसैले।
ल एउटा एउटा सबैलाई देखाइ पठाउनु है। त्यो म दाजु यहाँको के औषधि हुन्छ नि त यसो।
यहाँ कान्छा दाजु यो तपाईँलाई
जरै
म तर किनेर ल्याएको खासै राम्रो छैन होला।
राम्रै छ होला त्यतिको त यहाँको लोकल हो।
होइन, जिउै पछि त हामीलाई पर्दैन हौ, हामी त एउटै घरको मान्छे।
होइन नि।
कहाँ कहाँबाट भेला भएर आएको जस्तो गर्नुभयो अरे।
त्यो दिदीलाई त चाहिँ
होइन, हामी त एउटै घरको त सबै।
दाजु तर राम्रो छैन।
होइन, गाउँकै हो नि त।
गाउँकै हो, गाउँकै दाजु त गाउँको त।
त्यो त एकदम राम्रो हुन्छ क्या।
मातेकै त म त राम्रो त।
यो त घरकै हो नि त, भिर मौरीकोले चाहिँ मात्छ।
यो घर मौरी
कसिदिएको तिमीले? ल ठिक छ।
सुत्ने पनि भने जस्तो छैन कि, सबै डढाइहाल्यो।
हिजो फेरि उ गरियो नि त, के अरे त्यो पर बाँध्दाखेरि।
सुर्ती।
नानीको कपाल कोरिदिनु पर्छ।
म कोरिदिने अब यो डोकाहरू।
नानी छाता बोक्नु जाउँ ल।
बुहारी पनि झर्नुहुन्छ नि तलसम्म?
म नझर्ने दाजु।
हो त, म बोक्छु भाउजू।
त्यसो भए 4 गते।
हजुर, 4 गते आउँछु।
4 गते आउनुहोस् अनि 5 गते बिहान उता जाउँला है।
ल जाउँ जाउँ ल। अब चाहिँ मेरो फोन कता नि? ल देमा, अब राम्ररी जाँदै गर्नुहोस्, पर्सि आउँछौँ।
हुन्छ।
पर्सि भेट भइहाल्छ हाम्रो त देमा।
लु भए पनि स्कुल झर्नु हुने नि।
म स्कुल झर्ने गाडीमै आउँछु त्यतै। अँ जाने जाने ल।
हस् हस् दिदी, अब के दुःख हौ दिदी।
अँ म जाने दाजु सँगै नै।
बुहारी, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ल।
यो घर चाहिँ हामीले टुँडिखेल जस्तै बनाएको।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, हामी आउँदैछौँ फेरि त्यस्तो सेम बनाउन आउँदैछौँ पर्सि।
यत्रो दिन बस्नुहुन्न नि त तपाईँहरू।
अबै हेर्नु न कति दिन बस्छौँ ओर्छौँ।
त्योभन्दा धेरै बस्छौँ अब।
टुँडी सेम सेम ल।
आउनुहोस्, त्यहाँ बस्नुपर्छ। 5 गते बिहानै सबै उता जाउँ न।
ल पर्सि आइँदैछ दाजु। ल दाजु।
मरि भयो त हौ, सक्छौ कि त्यहाँ?
म बोकिदिन्थेँ दाजु, म बोक्छु।
यहाँ म पनि फुर्सदी भए त फुर्सदी छैन आज। साथीहरूसँग हाम्रो चाहिँ प्रोग्राम छ गिटी कुट्ने। अनि
ल दाजु, तपाईँलाई भारी आमामा एउटा उचाल्दिन्थेँ नि।
दिनुहुन्थ्यो नि एउटा त।
हुन्छ अब ल बुहारी।
ए हस् दाजु, हस्।
पर्सि भेटौँ ल।
पर्सि भेटौँ, अँ आइहाल्छौँ हामी ल।
आइहाल्छौँ हामी।
ल न होइन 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 ल देमासँग त्यसो नगर्नु न नानी चाहिँ।
एकछिनमा भेटौँ है हामी।
हस् भन्नु न।
हस् होइन ल होइन नानी ल।
ए ल ल ल बुहारी ल है त अब।
ल पाहुनाहरू लाग्दै हुनुहुन्छ सबैजना।
यहाँ अब जानुपर्ने छ।
दर्शकबिनहरू, म चाहिँ अब युनिफर्म चेन्ज गरेर होइन हाम्रो नुलाम्बुङसँग यहीँ हेर त है, यता नुलाम्बुङ स्कुल युनिफर्ममा जाँदैछौँ। दाजुहरू अगाडि जानुभयो होइन, त्यो गाडीमा तलसम्म झर्ने हामी पनि।
म त नजाने।
होइन, नजिकै हो नि त स्कुल छेउसम्म। मान्दैन नानी, त्यस्तो भन्ने मान्छे धरान जान्छु भन्छौ अनि कसरी? ए हो भनेको मात्रै। ल अनि हामी चाहिँ जाने, अनि त्यहाँ गाडी एकछिन थोरै प्रोग्राम हुन्छ होइन, then after उहाँहरू चाहिँ जानुहुन्छ, हामी चाहिँ स्कुलमै रहन्छौँ है नि नानी। अनि स्कुलमा पढ्ने हो। अझ खै फुल नानीले ठिक्क पाऱ्यो कि होइन, नानीले अझ देवरलाई लगाइदिने, हामी लगाइदिनुपर्छ है। भरे त खोजेर भए पनि अरूले लिएको भए पनि। ल ल गाडी भएकोमा दर्शकबिनहरू आइपुग्यो हामी चाहिँ होइन। बल्ल बल्ल अब यहाँ चाहिँ चढेर अब ब्याग गर्नुहुन्छ होला, पर पर ब्याग गर्दै लानुहुन्छ। यहाँ त अलिक सक्नुहुन्न होला लोड त, अनि सानो सानो ट्रकै जतिकै भयो त।
त्यो त काखमा होला नि।
अँ हुटमा त मर्छ होला। उकाउनु नि, एउटा सिट छ त नि खाली।
दाइले चेप्नुहुन्छ काखमा।
हेर्नुहोस् है।
सिटमा राखेर लानु नि।
दिदीको पनि तलै राख्नु है।
ल ल ल।
गाडी घुमाउन सक्नुहुन्छ दाजु यहाँ कि पर लाने ब्याग गर्नु है?
हिँड्दै गरौँ हामी। ब्याग गर्दा पर गरौँ है। ब्याग गर्दा।
ल अरू चाहिँ गुरुजी दाइले प्याकिङ गर्दै हुनुहुन्छ।
डोको चाहिँ यहीँ छोडाएको छ नि फुपू हामी।
डोको यहीँ, डोको यहीँ दाजु, डोको यहीँ हो। ब्याग गर्दै ल्याउँदै हुनुहुन्छ पर टर्निङबाट ब्याग घुमाएर लानुपर्ने। अरे हामी पनि स्कुलसम्म जाँदै गरेको। हावा कम छ जस्तो दाइ।
ल यहाँबाट चाहिँ ल गाडी यहाँ बाटो अब चढ्ने दर्शकबिनहरू, ल चढौँ है। अब स्कुलसम्म यहाँ जाँदैछौँ हाम्रो दाईको रमाइलो गीतसँगै।
आकाशैमा
लगाइदेऊ न के छ र,
दुई दिन माया लगाइदेऊ न के छ र,
दुई दिन माया लगाइदेऊ न के छ र,
साला बच्चा सुनको नदी बालुवा बगरमा, साला बच्चा सुनको नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेलाइ गरौँ मरेता खोला जङ्गलमा जिन्दगी।
सुनको सिनादी बालुवा बगरमा। ल अब एकछिन स्कुलतिर हाम्रो भाउजूहरू दाजुहरू। नानी छाता ओढ्नु त तिम्रो चाहिँ
छाताहरू सबै माथि लगाइयो हाम्रो।
त्यसको त त्यो घोच्ने छ, त्यो पनि भाउजू बिग्रेर नानीले जान्दछ हो, त्यहाँ पाल होला।
कहाँ छ नानु?
यो ओरिजिनल बनाएको त्यो यो त्यही त किन यो बोरा हुँदैन हौ त्यो।
गीत सुन्दै मस्त पर्नु हो क्या।
गीत त उहाँलाई त अनि उफर्न चाहिने रहेछ नि त। साउन्ड सिस्टम समात्नु दाजु, दाजु समात्नुहोस् देमालाई।
हजुर तपाईँ झर्नु न, अनि निकालौँ ल।
म त बिर्स झन्डै।
के हामीले बोक्नुपर्छ एक एकवटा के?
के बोक्नु पर्ने पनि सघाउला हौ यानी।
एक एकवटा सबैले झुन्डाउँ न त, के के छ?
के छ सघाउने?
ल गाडी गयो दर्शकबिनहरू होइन। पर हामी चाहिँ स्कुलमा एकछिन, तिमी त हिँड न लु है, अगाडि हिँड न, लु स्कुल देखाउ न तिमी नानी चाहिँ। अब यो छिटो हिँड लु, छिटो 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 हिँड न, बिमारी गइसक्नु भयो, पानी पर्दैछ नभन्दा नि नयाँ बनाएर प्रयोगै भएन यो। खै कसो पार प्रयोग बनाएको थियो पहिला, म त थिइनँ त्यसो बेला यहाँ। हामी चाहिँ स्कुलमा आइपुग्यौँ दर्शकबिनहरू। बल्ल तल्ल यस्तो छ है दाजु स्कुल त, झाडी छ, घाँस सास त पहिला यो थुप्रो केटाकेटी हुँदा सब माडमुड पारेर केही हुँदैन थियो क्या। अहिले त खेल्ने केटाकेटी नभएपछि यो सबै झाडी उम्रिँदो रहेछ। अस्ति अलिअलि सफा गऱ्यौँ। कसको घोडा पनि आएछ।
जानु अगाडि तपाईँ।
नानी माथि हिँडाउनु लु देमाहरूलाई कोठामा लु जाइजाऊ नानी, ऊ माथि यो दुई कक्षामा है। म यहाँ अफिसमा एकछिन बसेर आउँछु। बाहिर जानुभएको छ कि क्या हो? ल दर्शकबिनहरू हामी चाहिँ यहाँ तयारी यस्तो रहेछ होइन, यहाँ आइपुग्नु भएको छ सबैजना है। हाम्रो नानीहरू पनि,
अनि आमा बुवाहरू नानीहरू पनि आउनुभएको छ, छोराछोरीहरू पनि तपाईँहरूको।
ल मेरो मिसहरू सरहरू हुनुहुन्छ होइन। ल यता आउँ, काकाहरू पनि आउनुहोस्। अब यता हाम्रो नानीहरू। ल देमा यता आउनुहोस्, देमा यहाँनिर देमा ओडा युङ्गाने है।
आइ आन्काउ ओडा साया चोमा टुपमा लामा काछिपेन लिमाम्याङ झारा झारा दा उनका उनको घाटाङकाङा आन्काउ तायङची ओडा टाङसा आन्का तायङचीमा आदेश कुमार राई तायामा कमल कुमारी राई, छाती शान्त कुमार राई, गजेन राई, सनत राई, मोडाका नानी छाती छेम्बी कोमा पुमा निसाओ ओडा झारका सिन्चुवा युङसुङसुङका ओको आन्का ताया थिमा ओको सप्तकन्या ताया थिमा मुडाका बेनwo छाङदाका ओको बर्थडे चेपमा माङ उनका हान काची पेनwo कुसी लाम्दा उनका खातमा मुवाङा। हजुर, यहाँलाई सम्पूर्ण मेरो हृदयदेखि नै स्वागत तथा नमस्कार टक्राउन चाहे। औपचारिक रूपमा म कार्यक्रम सञ्चालन गर्नको लागि यस श्री सप्त आधारभूतका विद्यालयको विशेष अध्यक्ष सन्तोष राईज्यू हुनुहुन्छ। अध्यक्ष, उहाँलाई यसको औपचारिक सभापति आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रा आजको विशेषतः हाम्रा आमा वयोवृद्ध हुनुहुन्छ, उहाँ हाम्रो सम्मानित व्यक्ति। अब उहाँलाई पनि मैले सम्झनै पर्छ। र पूर्व भूपो अध्यक्ष हाम्रा मणिकुमार राईज्यूलाई आफ्नो यथास्थानमा नै प्रमुख अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यता छैन, कुर्सी छैन, यहाँ यस्तो ठाउँ राख्नु पाए त हुन्थ्यो है।
र यसै गरेर हाम्रा अरू हाम्रा थुप्रै हुनुहुन्छ।
काका यहाँ जानुहोस् न,
र अब मैले भन्नुपर्दाखेरि हाम्रा उहाँ जेठो पनि हुनुहुन्छ र आजको सम्मानित पनि उहाँ नै हुनुहुन्छ। उहाँलाई हामीले यसो फुलमाला लगाइदिने भन्ने गरेको छ। र हाम्रा कमलको राईज्यूलाई पनि प्रमुख नभनेर उहाँ विशिष्ट अतिथिलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हुन्छ, अब म सक्दिनँ।
हुन्छ, बसेरै पनि हुन्छ, त्यसमा बसेरै हुन्छ नि।
र यसै गरेर जेठा छोरा हुनुहुन्छ शान्त कुमार राईज्यू, उहाँलाई प्रमुख अतिथि आसन गर्न। त्यसै गरेर माइला छोरा गगन राईज्यू, त्यसै गरेर नयन, अनि त्यसै गरेर हाम्रो कान्छा छोरा लगायत हाम्रा उहाँ छोरी हुनुहुन्छ लगायत बुहारी नानीहरू, उहाँहरूको चाहिँ नाम मलाई आउन सकेन।
नयन
र हाम्रा विशेष गरेर अनि हाम्रा प्रधानाध्यापकज्यू हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसन गर्न गर्दाखेरि हाम्रो अगाडि राष्ट्रिय झन्डा त फहराइरहेको भनेर सम्झौँ। र हाम्रो राष्ट्रिय गान पनि अब सुरुमा हाम्रो अबिर लगायत अब यो हाम्रो सम्मानपत्र र दोसल्लाहरू गरिदिनको लागि म पहिलो नम्बरमा प्रमुख अतिथिज्यू सबैले
ल काका पनि गयो भने हुन्छ तपाईँहरू त्यही होस् दाजु, उहाँ सक्नुहुन्न होला।
होइन, उहाँ होइन, हामीले अरू के गर्न सक्यौँ र अब उहाँलाई एक घरको अब गर्नु। हजुर, विद्याको मन्दिरमा ज्ञानको ज्योति फैलियोस् भनेर उहाँहरूले अब युकेमा बस्नुभएको छ, उहाँहरूलाई पनि फुलमाला अबिरले स्वागत गरिदिन हुनको लागि म हाम्रा अभिभावक, हाम्रा विदेश र हाम्रा सबैजनलाई म अनुरोध गर्न चाहन्छु।
ताली बजाउन नि हो, ताली हो, ताली बजाउनु।
ज्ञानपुञ्ज एउटा नक्षत्र बनाइलाई शैक्षिक उन्नयनको लागि गर्नुभएको थियो र यसमा हामीले सदा सदा यस विद्यालयले सम्झिरहनेछ। उहाँहरू
नातिनी छोरा चाहिँ जम्मागे बुहारी चाहिँ
आमा बुहारीहरू।
ऊ अडाउ दुईजना माइली नि कान्छी। ल यो सम्मान कार्यक्रम यहाँ भइरहेको छ। म पनि अब
हजुर,
एक एक पात यसो चुडाएर दिनु।
अहिले हाम्रा मसिना साना साना नानीहरूले हाम्रा सम्मानित व्यक्तित्वहरूलाई
ल हाम्रो नेउलामु पनि। नमस्ते, यता जाउँ है। ल ल यहाँ देवालाई उता बोजूहरूलाई ल यहाँ देमालाई। त्यति नै लु देमालाई भयो। ल ल नमस्ते गर्नु। सक्ने जति बस्ने पर अब बस्नु।
उहाँको बाहुलीबाट वितरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यो सम्पूर्ण
ताली बजाउन नि ताली है बजाउ।
परिवार, छोराहरू, बुहारीहरू, नाति नतिनाहरू सबैलाई सम्झिँदै हामीले यो प्रत्येक अब गरेर यो प्रदान गरेका छौँ। यो हाम्रो एउटा अब यो विद्यालयको एउटा चिन्ह भनौँ।
ल अब चाहिँ दर्शकहरू यहाँ हाम्रो उहाँ दाजुहरूको तर्फबाट यसो कपडा वितरण गर्ने कार्यक्रम हुँदैछ है। यहाँनिर यो फर्किसकेको छ सबै सबै होइन। ल दर्शकहरू ल नमस्ते गरेर आऊ यता नानी। ए सरी मिस, ए नानी नि तपाईँले त्यो कपडा चाहिँ लिइराख्नु सबैको। ल कपडा मिसलाई दिनु ल अहिलेलाई। पल्लो नानीको पनि। ल यहाँ हाम्रो दाजुहरू उहाँ अतिथिको तर्फबाट कपडा वितरण गर्नुभएको थियो, यहाँ नानीहरूले पाउँदै हुनुहुन्छ होइन। ल ल ल ल ल हो त्यहाँ यहाँ खान थालेको ए। ल दर्शकहरू अब उहाँहरू चाहिँ फर्किँदै हुनुहुन्छ। एकछिन थोरै सम्मान कार्यक्रम थियो भित्र हामीले राखेका थियौँ होइन। सबैजना फर्किँदै हुनुहुन्छ। अब पानी पनि पर्यो है। दामसिङसम्म फुपू चाहिँ त्यहाँबाट उता चाहिँ अनि उहाँहरूलाई छोडिपठाउनु होइन। ल ल फुपू ल ल अब दाजु बिस्तारै होइन छैन बाटो यतै नै। ल उहाँहरू लाग्दै हुनुहुन्छ। बोजू कहाँसम्म हिँड्नु भएको अरे?
ओडा जानु भनेको होस् है।
ए जाने न त। ल बाई बाई भन्दै सबैजनाले उहाँलाई बाई बाई।